चुनावी प्रचारको बेला लिम्बू समुदायहरूको च्याब्रुङ भनिन्छ अथवा ढोल भनिन्छ। रवि लामिछानेको पार्टीले उसको कार्यकर्ताहरूले झुन्ड्याएर भिरेर हिँडेको सामाजिक सञ्जालमा तस्बिरहरू यत्रतत्र छाएको छ। त्यो राजनीतिक दलको कुरो सत्यता हो या होइन भन्ने कुरोहरू जान्नको लागि उसले उसको घोषणापत्रहरू बुझ्नुपर्ने हुन्छ। लिम्बू समुदायहरूको च्याब्रुङ ढोलहरू भिरेर हिँडेको देख्दा यो एउटा नाटक हो भन्ने कुरा स्पष्ट हुन्छ। राई समुदायहरूले पनि आफ्नो ढोल हुन्छ, त्यो पनि गोरुको छालाबाट बनाएको हुन्छ भने लिम्बू समुदायको च्याब्रुङ हुन्छ, त्यो पनि गाई गोरुको छालाबाट नै बनाएको हुन्छ। आफ्नो पहिचान हुन्छ, जुन पूजा पनि गरिन्छ गाई काटेर, जसलाई पिजकमा भनिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले ढोलहरू बोकेर फोटो खिचाइरहँदाखेरि वास्तव त्यो ढोलमा जडान भएको छाला चाहिँ गाई गोरुको हो कि होइन भने उसले आफ्ना नेताहरूलाई भन्नुपर्ने हुन्छ कि त्यो ढोलमा जडान भएको छाला चाहिँ गाई अथवा गोरुको छाला हो है। किन नेपालमा रहेका आदिवासी मूलवासी भनिएका समुदायहरूको आफ्नो कल्चरमा गाई गोरु काटेर गरिन्छ, संस्कार गरिन्छ। यो विषयमा रवि लामिछानेका पार्टीको धारणा के छ? पहिचानवादी यदि हो भने उसले प्रदेश नम्बर 1 को नाम कोशी राखेकोमा उसको धारणा के छ? ढोलमा जडान गरिएको जुन छाला छ त्यो छाला गाई गोरुबाट बनेकै छाला हो। लिम्बू समुदायहरूले मर्दा र जन्ती जाँदाखेरि सिङ्गल र जोरनाल पड्काउने प्रचलनमा छ। लिम्बू समुदायहरूले पक्कै पनि हारजित जेसुकै भए पनि उसले हर्ष बढाइ गर्न सक्छ। तथापि त्यति बेला उसले भरुवा बन्दुकहरू पड्काएको खण्डमा के हुन्छ भोलिको दिनमा? तपाईँहरूले आफ्नो घरमा गाई गोरुको सुकुटीहरू यदि छ भने, गोरुको सुकुटीहरू छ भने, सुपहरू छ भने त्यो पनि तपाईँले स्वागत गरेर पठाउन सक्नुहुन्छ कि यति बेलै हो तपाईँले मुद्दा उठान गर्नुपर्ने? यस विषयमा के भन्न चाहन्छ रवि लामिछानेको पार्टी मात्र होइन, अन्य एमाले काङ्ग्रेसका पार्टीहरूले पनि यस विषयमा भन्न चाहन्छ के? त्यो सोध्नुहोस् तपाईँले। तपाईँको घर दैलोमा यति बेला तपाईँहरूको लोभ लालच देखाउन, तपाईँहरूको मत उनीहरूको तर्फ ध्यान आकर्षण गराउन, उनीहरूको तर्फ ल्याउनको लागि हरेक नाटक मञ्चन गर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी सम्पूर्णलाई आफ्नो घरमा रहेको गोरुहरू काटेको सुप खुवाउनुहोस्, उनीहरूलाई मासु खुवाउनुहोस्, उहाँहरूलाई त्यसबाट निकालेको जुन चमडा छ, छाला छ, त्यसले ढोल तन्काउनुहोस्, बजाउनुहोस्, उनीहरूको अगाडि देखाइदिनुहोस्, अनि एउटा क्रान्ति हुनेछ। अन्यथा तपाईँहरूलाई सुरुमा यस्तै खालको नाटक गर्छ र जितेर गइसकेपछि फेरि पनि त्यसरी बन्दुक पड्काउने, फेरि पनि त्यो ढोल बजाउनको लागि गाई गोरु काट्ने जुन कानुन छ त्यो कानुनले तपाईँहरूलाई बाँधेर लानेछ। आफ्नो अधिकार सुनिश्चित गर्नको लागि तपाईँले त्यो ढोल भिर्ने साथीहरूलाई भन्नुहोस्, आगामी दिनमा खुलेआम रूपमा गाई गोरु काटेर पिजामा गर्ने जुन प्रचलन संस्कार छ र गाई गोरुको छालाबाट बनाउने ढोल बनाइन्छ, च्याब्रुङहरू बनाइन्छ, त्यसको लागि कानुन लाग्छ कि लाग्दैन भनेर प्रश्न गर्नुहोस्। दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी। चिसेफाई अनलाइन टिभीको आजको प्रस्तुतिमा फेरि पनि इलाम जिल्लाको चुनावको माहौलको विषयलाई लिएर आइसकेको छु। दर्शक मित्रहरू, हिजो मात्र इलाम जिल्लामा चुनावी प्रचारको बेला लिम्बू समुदायहरूको च्याब्रुङ भनिन्छ अथवा ढोल भनिन्छ, त्यो ढोलहरू विभिन्न राजनीतिक दलहरूले झुन्ड्याउने काम गरिएको सामाजिक सञ्जालमा आएको छ। विशेष गरी रवि लामिछानेको पार्टीले उसको कार्यकर्ताहरूले चुनावी प्रचारको क्रममा यसरी लिम्बू समुदायहरूको ढोलहरू झुन्ड्याएर भिरेर हिँडेको सामाजिक सञ्जालमा तस्बिरहरू यत्रतत्र छाएको छ। दर्शक मित्र, चुनाव भन्ने बित्तिकै साम दाम दण्ड भेदको कुरोहरू हुन्छ। कसरी हुन्छ? त्यति बेला नै नाटक गर्ने, नौटङ्की गर्ने र आफ्नो पक्षमा मतदाताहरू कसरी तान्ने भन्ने कुरो हुन्छ। तथापि सचेत जनताहरूले यदि त्यो राजनीतिक दलको कुरो सत्यता हो या होइन भन्ने कुरोहरू जान्नको लागि उसले उसको घोषणापत्रहरू बुझ्नुपर्ने हुन्छ, उसको नीति तथा कार्यक्रमहरू बुझ्नुपर्ने हुन्छ। तर पछिल्लो समयमा आएर रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई पहिचान विरोधी पार्टी भनिएको छ, हिजो मात्र यसरी लिम्बू समुदायहरूको च्याब्रुङ ढोलहरू भिरेर हिँडेको देख्दा यो एउटा नाटक हो भन्ने कुरा स्पष्ट हुन्छ। जबकि आदिवासी समुदायहरूको प्रायः ढोलहरू गाई अथवा गोरुको छालाबाट बनाएको हुन्छ। राई समुदायहरूले पनि आफ्नो ढोल हुन्छ, त्यो पनि गोरुको छालाबाट बनाएको हुन्छ भने लिम्बू समुदायको च्याब्रुङ हुन्छ, त्यो पनि गाई गोरुको छालाबाट नै बनाएको हुन्छ भने लिम्बू समुदायहरूले आफ्नो त्यस्ता खालका कुरोहरू जो आफ्नो पहिचान हुन्छ, जुन पूजा पनि गरिन्छ गाई काटेर, जसलाई पिजकमा भनिन्छ। यसरी पिजकमा भन्ने पूजा गर्दाखेरि पनि गाई काटेर गरिन्छ भने त्यसबाट आएको जुन छाला छ त्यो छाला च्याब्रुङमा लगाइन्छ। कतिपयले भन्छन् छाला बाख्राको पनि लगाउन सकिन्छ, भैँसीको राँगाको पनि लगाउन सकिन्छ। त्यो एकदम सरासर गलत हो। राई समुदायहरूले खसी बाख्रा खाने नै होइन, खाँदै खाँदैन र राँगा र भैँसीको छालाले ढोल अथवा ढ्याङ्ग्रो बज्दै बज्दैन, बजाउनको लागि बनाए तापनि। र अर्को भनेको उत्तम छाला भनेको गाई गोरुकै छाला हो। र यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले ढोलहरू बोकेर फोटो खिचाइरहँदाखेरि वास्तव त्यो ढोलमा जडान भएको छाला चाहिँ गाई गोरुको हो कि होइन भन्ने कुरो उसैको उम्मेदवार मिलन लिम्बूलाई पनि थाहा नहुन सक्छ कि, किनकि ऊ भर्खरकै एउटा युवा हो र उसलाई आफ्नो संस्कार सम्बन्धी जानकारी नहुन पनि सक्छ। यदि जानकारी भएको खण्डमा पनि उसले आफ्ना नेताहरूलाई भन्नुपर्ने हुन्छ कि त्यो ढोलमा जडान भएको छाला चाहिँ गाई अथवा गोरुको छाला हो है भनेर आफ्ना नेता रवि लामिछाने अनि यसरी ढोल भिर्ने जो नेताहरू हुन्छ, सांसदहरू हुन्छ, उनीहरूलाई चाहिँ गाई गोरुकोबाट बनाएको ढोल हो है भनेर चाहिँ कन्भिन्स गराउने, जानकारी गराउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूको हो। दर्शक मित्रहरू, मैले तपाईँलाई जोड्न खोजेको कुरो के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी यदि होइन भने ढोल केबाट बनाएको हो भन्दाखेरि मैले गाई गोरुको छालाबाट बनाएको। गाई गोरु लिम्बू समुदायको मात्र नभइकन नेपालमा रहेका आदिवासी मूलवासी भनिएका समुदायहरूको आफ्नो कल्चरमा गाई गोरु काटेर गरिन्छ, संस्कार गरिन्छ। यो विषयमा रवि लामिछानेको पार्टीको धारणा के छ, पहिलो कुरो। दोस्रो कुरो भनेको अहिले प्रदेश नम्बर 1 कोशी प्रदेश राखिएको छ। यदि रवि लामिछानेको पार्टी पहिचानवादी यदि हो भने उसले प्रदेश नम्बर 1 को नाम कोशी राखिएकोमा उसको धारणा के छ? भोलि उसले यहाँको रैथाने आदिवासी मूलवासीको पहिचानको आधारबाट नाम राख्नुपर्छ भनेर भन्छ कि भन्दैन? त्यो कुरोहरू तपाईँको घर जग्गामा, तपाईँको ढोकामा यसरी भोट माग्न आउँदाखेरि भन्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो नाटक हो कि होइन र यथार्थ सत्य हो कि होइन भन्ने कुरो फेरि पनि तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, उम्मेदवारहरूलाई भन्नुपर्ने हुन्छ। हो, मिलन लिम्बू एउटा आफैमा लिम्बू समुदायको हो, उसले गाई गोरुको मासु खान्छ या खाँदैन आफ्नो ठाउँमा छ, तर उसले उसको समुदायमा गाई काटेर गरिने पूजा जसलाई पिजमा भनिन्छ त्यो गरिन्छ कि गरिँदैन, त्यो सम्बन्धी नेपालको कानुनले के भन्छ, अहिलेसम्म रहेको विवादित कानुनको विषयमा के बोल्न चाहन्छ मिलन लिम्बू र उसको पार्टी, यो भने उसले प्रश्न चिन्ह खडा गर्नुपर्ने हुन्छ। फेरि पनि रवि लामिछाने सङ्घीयता विरोधी होइन भन्ने प्रमाण के छ? ऊ सङ्घीयता विरोधी हो भन्ने कुरो त यही वैशाख 15 गते हुन गइरहेको उपचुनावमा उसले एउटा जिल्लामा भइरहेको त्यहाँनिर उम्मेदवार नउठाउने भइसकेपछि पनि फेरि पनि रवि लामिछानेको पार्टी सङ्घीयता विरोधी पार्टी हो भन्ने कुरा स्पष्ट हुन्छ। त्यसै कारणले गर्दाखेरि अहिले इलाममा भइरहेको कुरालाई लिम्बू समुदायहरूको जुन पहिचान छ त्यो पहिचानलाई उनीहरूले उजागर गर्नु राम्रै कुरो, तथापि यसले दिगो रूपमा लिम्बू समुदायको मात्र नभइकन अन्य आदिवासी समुदाय, मूलवासी समुदाय, छेत्री, वन, राई, लिम्बू लगायतको पहिचानमा रवि लामिछानेको स्पष्ट धारणा के हो भन्ने कुरा चाहिँ तपाईँले सोध्नुपर्ने हुन्छ। नत्र भने यो चुनावी बेला चुनावको माहौलमा मात्र यसरी लिम्बू समुदायको ढोल बोकेर नाटक गर्ने एउटा नाटक मात्रै हो, तपाईँहरूलाई भुलभुल्याएमा लाने मात्र हो। मैले फेरि पनि दोहोऱ्याएर भने कि त्यो ढोलमा जडान गरिएको जुन छाला छ त्यो छाला गाई गोरुबाट बनेकै छाला हो र त्यो थाहा नहुन सक्छ कि गाई गोरु नकाटिकन त्यो छाला कहाँबाट पाउँछ, यो कुरा स्पष्ट गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि जानिएर नजानिएर या खुलेआम रूपमा या अन्जानमा लुकेर जेसुकै भए पनि गाई गोरु काटेर नेपालका भूमिपुत्र मूलवासी आदिवासीहरूले संस्कार गरिरहेको स्पष्ट गर्न चाहन्छु म तपाईँलाई। र नेपालमा रहेको संविधानसँग बाजिएको मुलुकी संहिता ऐन 2074 मा रहेको पशु पक्षीको महल यही कारणले पनि विभेद छ र त्यसलाई नेपालको संविधानसँग बाझिएको कारणले गर्दाखेरि त्यो सरासर खारेज हुनुपर्छ भनेर मैले बारम्बार आवाज उठाइरहेको छु। इलाममा रहेका आदिवासी भनिए पनि, मूलवासी भनिए पनि, जेसुकै भनिए पनि, राईथाने जेसुकै भनिए पनि लिम्बू समुदायको जुन च्याब्रुङ गाई गोरुको छालाबाट मोडिएर बनेको हुन्छ, त्यो कुरा फेरि पनि तपाईँले स्पष्ट पार्नुपर्ने हुन्छ। त्यो सम्बन्धी राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के छ? अर्को कुरो भनेको चाहिँ फेरि पनि लिम्बू समुदायहरूले मर्दा र जन्ती जाँदाखेरि बन्दुक पड्काउने पनि गरिन्छ। हेर्नुहोस्, तर यहाँनिर बन्दुक कसैले पनि पड्काउन पाउँदैन। जबकि बन्दुक पड्कायो भने खरखजना ऐन लगाउने गरिन्छ नेपालको कानुनले। लिम्बू समुदायहरूले मर्दा र जन्ती जाँदाखेरि सिङ्गल र जोरनाल पड्काउने प्रचलनमा छ। त्यो ILO 169 अन्तर्गत फेरि पनि उसले अधिकार पाउँछ, तर नेपालमा रहेको कानुन र संविधानले उसलाई बाँधिएको छ, बाँधिने गरिन्छ। यो विषयमा फेरि पनि रवि लामिछाने के भन्न चाहन्छ? अब त यति बेला चुनावी माहौल छ। चुनावी माहौलमा लिम्बू समुदायहरूले पक्कै पनि हारजित जेसुकै भए पनि उसले हर्ष बढाइ गर्न सक्छ। तथापि त्यति बेला उसले भरुवा बन्दुकहरू पड्काएको खण्डमा के हुन्छ भोलिको दिनमा? यो कुरा फेरि पनि लिम्बू समुदायहरूले, इलाममा रहेका मतदाताहरूले प्रश्न गर्न सक्नुपर्ने हुन्छ। जबकि तिहारमा पटेकाहरू पड्काइरहेको हुन्छ, तिहारमा पटेकाहरू पड्काउनलाई प्रतिबन्धित गर्नुपर्ने हो, तर तिहारमा खुलेआम रूपमा पटेकाहरू आतिशबाजीहरू गरिरहेको हुन्छ, उसलाई कानुन लाग्दैन। जबकि नेपालमा रहेका आदिवासी, मूलवासी, लिम्बू लगायत अन्य समुदायहरूले पनि यसरी बिहेहरूमा बन्दुक पड्काउने गरिन्छ, तर उसलाई खजना ऐन लगाएर कारवाही गरिन्छ। त्यो सम्बन्धी के हो स्पष्ट धारणा आउनुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ विशेष गरी तपाईँहरूले। त्यही कारणले गर्दाखेरि हिजो जुन ढोल झुन्डाएर उनीहरूले यसरी नाटकबाजी गरे, नौटङ्की देखाए, त्यो म फेरि पनि तपाईँहरूलाई नौटङ्की नै गरिएको भन्न चाहन्छु। यदि होइन भने, यदि लिम्बू समुदायहरू तपाईँहरूले त्यस्तो खालको उम्मेदवारहरू आउनुभएको छ भने सायद उहाँहरूले खान नसक्ला, नखाला, तपाईँहरूले आफ्नो घरमा गाई गोरुको सुकुटीहरू यदि छ भने, गोरुको सुकुटीहरू छ भने, सुपहरू छ भने त्यो पनि तपाईँले स्वागत गरेर पठाउन सक्नुहुन्छ कि यति बेलै हो तपाईँले मुद्दा उठान गर्नुपर्ने? यस विषयमा के भन्न चाहन्छ रवि लामिछानेको पार्टी मात्र होइन, अन्य एमाले काङ्ग्रेसका पार्टीहरूले पनि यस विषयमा भन्न चाहन्छ के? त्यो सोध्नुहोस् तपाईँले। तपाईँको घर दैलोमा यति बेला तपाईँहरूको लोभ लालच देखाउन, तपाईँहरूको मत उनीहरूको तर्फ ध्यान आकर्षण गराउन, उनीहरूको तर्फ ल्याउनको लागि हरेक नाटक मञ्चन गर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी सम्पूर्णलाई आफ्नो घरमा रहेको गोरुहरू काटेको सुप खुवाउनुहोस्, उनीहरूलाई मासु खुवाउनुहोस्, उहाँहरूलाई त्यसबाट निकालेको जुन चमडा छ, छाला छ, त्यसले ढोल तन्काउनुहोस्, बजाउनुहोस्, उनीहरूको अगाडि देखाइदिनुहोस्, अनि एउटा क्रान्ति हुनेछ। अन्यथा तपाईँहरूलाई सुरुमा यस्तै खालको नाटक गर्छ र जितेर गइसकेपछि फेरि पनि त्यसरी बन्दुक पड्काउने, फेरि पनि त्यो ढोल बजाउनको लागि गाई गोरु काट्ने जुन कानुन छ त्यो कानुनले तपाईँहरूलाई बाँधेर लानेछ। इलाम, ताप्लेजुङ लगायतका लिम्बू समुदायहरूमा गाई गोरुहरू काटेर तपाईँहरूलाई पक्का पनि जेलमा लगेको सर्वविदितै छ। त्यसकारणले गर्दाखेरि तपाईँले यो विषयमा छिटोभन्दा छिटो आज भोलि नै, अब केही दिन मात्र बाँकी रहेको छ, आफ्नो अधिकार सुनिश्चित गर्नका लागि तपाईँले त्यो ढोल भिर्ने साथीहरूलाई भन्नुहोस्, आगामी दिनमा खुलेआम रूपमा गाई गोरु काटेर पिजामा गर्ने जुन प्रचलन संस्कार छ र गाई गोरुको छालाबाट बनाउने ढोल बनाइन्छ, च्याब्रुङहरू बनाइन्छ, त्यसको लागि कानुन लाग्छ कि लाग्दैन भनेर प्रश्न गर्नुहोस्। आजको प्रस्तुति यतिमै म बिट मार्न चाहन्छु र यो प्रस्तुति कस्तो लागेको छ तपाईँले सक्दो सेयर गर्नुहोस्। सम्बन्धित पार्टी, सम्बन्धित उम्मेद्वार, सम्बन्धित नेता कार्यकर्ताको आँखामा कानमा पुगोस्। चिसोभाइ अनलाइन टिभी हेर्दै हुनुहुन्छ, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्।